दिल्लीराज बेलवासे। आज एउटा सानो कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक रहेको छ आउनु पाणिनिमा। यो कवितालाई हामीले लयबद्ध तरिकाले वाचन गर्ने अभ्यास गर्दैछौँ। अब कविता सुरु हुन्छ। वारी पारी तपशिखरमा स्वच्छता पाणिनिको, सिस्ने दुर्गा लह लह हुने फाटको दान राम्रो, ज्यादै राम्रो शिरनयनमा उत्तरी त्यो हिमाल। आओ आओ भ्रमण गरिदेऊ पाणिनिको भूभाग। आओ आओ भ्रमण गरिदेऊ पाणिनिको भूभाग। पाली मैदान अनि अडगुरी पोखरा थोक ठाउँ, काली काठी रन बनधरा मालिका दिव्य गाउँ। पणेनामा अमृत रसका सुन्तलामा रमाई, सिद्धेश्वरी भ्रमण गरिदेऊ दातिवाङ परछाई। सिद्धेश्वरी भ्रमण गरिदेऊ दातिवाङ परछाई। आलम देवी दर्शन गरी भेट हाम्रो गराई, खेल्छौँ नाच्छौँ रमझम गरी पूर्णिमाको बसाई। हाम्रा पुर्खा ऋषिमुनिहरू ज्ञान पाए यही नै, बुबा आमा घुमफिर गरौँ आउनु पाणिनिमै। बुबा आमा घुमफिर गरौँ आउनु पाणिनिमै। दुर्वासाले जप तप गरी नाम आफ्नै चलाए, पाणिनिले तपस्थलमा व्याकरण नै बनाए। माहेश्वरी करकमलले 14 सूत्र गराए, अष्टाध्यायी पनि जगतमा सर्वयोग्य बनाए। अष्टाध्यायी पनि जगतमा सर्वयोग्य बनाए। दुर्वासाको तपस्थलमा पालिका ठाउँ हाम्रो, अर्घा खाँची विचलित नभई आउँदा हुन्छ राम्रो। घुम्नै आओ सबजना यहाँ सात तल्ले गुफामा, लौ लौ साथी नभुलिकन जो आउनु पाणिनिमा। लौ साथी हो नभुलिकन जो आउनु पाणिनिमा। हस्त, धन्यवाद।